हाम्रोमा चाहिँ सुँगुरको मासु यसरी बनाएर राख्छौँ होइन, पछि लङ टर्मको लागि। यो चाहिँ भर्खर सुँगुर काटेर फ्रेस, अनि यो चाहिँ ठुलो पिस बनाएको, सानो सानो पिस बनाएर पनि फ्राई गरेर राख्दा हुन्छ, तर मेरो मम्मीलाई चाहिँ त्यस्तो मन पर्दैन। सो हाम्रोमा चाहिँ ठुल्ठुलो पिस बनाएर यसलाई भक भक उमालिदिएको, नुन र बेसार राखिदिएछ। अब एकैछिनपछि फेरि अमिली पनि राख्नुपर्छ। अनि यसलाई चाहिँ जति महिना राखे पनि बिग्रिँदैन कि, सिल बनाएर माथि टक्क राख। बाहिर घाम पनि लास्टै चर्किरहेछ। अनि यता फेरि किचनमा मैले यो मासु बनाइरहेको छु। पसिना त मासु बनाउन पनि गाह्रो छ हौ, गाह्रो छ, खान मात्रै सजिलो छ हौ, पसिनै पसिनै भएको छ। बल्ल बल्ल बोइल गरिसकेँ आधा जति चाहिँ, अझै आधा उता पाक्दैछ। अनि अब यसलाई चाहिँ यस्तो हो कि सिल भनेको चाहिँ, अनि यसलाई चाहिँ यसरी राखिदिने हो एउटा एउटा गरेर। लामो समयमा बस्छ कि यो चाहिँ सबै बोइल गरेको नि त, भक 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 उमालेर पाकेको। यो चाहिँ पहिलाको उहिले हामीले यस्तै गर्थ्यौँ कि, अनि मेरो मम्मीलाई पनि यही मनपर्छ कि। अहिले चाहिँ सानो सानो पिस बनाएर टक्क फ्राई गरेर भाँडामा राखेर त्यसलाई चाहिँ तताउँदै खाँदा गर्दा पनि हुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ यस्तो छ, प्रत्येक सिल बनाएर मुनिया सिल पनि 4-5वटा ल्याएको छु। यस्तो यता नै पाकिराखेको छ, अझै बाँकी छ हो, दिनभरि लाग्ने भयो। 3 बजिसक्यो, बोसै बोसो छ। अनि मासु चाहिँ यस्तो हुन्छ, मासु चाहिँ हल्का मासु हो, 3 लेयर भएको। यता यसको कभर, छाला, अनि त्यसपछि यता बोसो, अनि यो मासु 3 लेयर, 3 पिस भन्छ यसलाई चाहिँ। हाम्रोतिरको सेकुवा बनाउने तरिका चाहिँ यस्तो छ है, एकदमै अर्ग्यानिक, ढुङ्गामाथि मासु। आज भर्खरै सुँगुर काटेको, एकदमै फ्रेस। यहाँ चाहिँ मोलेर राखेको छु। त्यसपछि तल आगो, माथि ढुङ्गा, ढुङ्गामाथि मासु टक्क लाएर बनाउँदैछु। अब यसको रिजल्ट कस्तो हुन्छ, सायद मिठो नै हुन्छ होला लागिरहेछ मलाई चाहिँ।